अब मैले त्यसबारे टिप्पणी गर्नु उपयुक्त हुँदैन। मेरा ती पात्रहरू भनेका मेरा एउटा पुत्र समान व्यवहार गरिएका पात्रहरू थिए र मेरै रूपमा आश्रित थिए। मेरो एउटा गल्ती के भयो भने म सकभर सबैलाई चाहिँ आफ्नो खुट्टामा उभिन र आफू सक्षम बनाऊ भन्ने मेरो प्रयत्न हुन्थ्यो। म अलि लेखपढमा रुचि लिने मान्छे, यदि नेतृत्व गर्ने हो भने नेता बनेको, मैले बुझेको नेता बनेको अरूले भन्दा अलि परसम्म देख्न सक्नुपर्छ, नेताले चाहिँ अरूले भन्दा अलि अगाडि देख्न सक्नुपर्छ। त्यसको निम्ति चाहिँ पछिल्लो ज्ञान विज्ञानमा अभ्यस्त नभइकन हुँदैन। तर जुन यहाँका पात्र हुन् मसँग निकट त थिए, उनको अध्ययन अनुसन्धान कहिले रुचि नै नराख्ने, कहिले लेखपढ कहिले केही पनि नगर्ने, अनि खालि बोल्दाखेरि चाहिँ मबाट अलि यसो सुने गफ गरे भरमा आएर अलिअलि गफ लाएर चाहिँ अनि मान्छेले गर्दा यस्तो उनको प्रवृत्ति थियो। मैले उनलाई भने बाबा यसरी हुँदैन, तपाईँ कार्यकर्ता त हुनुहोला, मेरो फलोवर त हुनुहुन्छ, तर आफू एक्लैले गरी खान सक्नुहुन्न। अनि उनी आफै मलाई भन्थे, हेर्न दाइ दाइ भन्थे, म त छोरो समानै लिन्थेँ उनलाई, हेर्नु दाइ अब तपाईँ भएपछि तपाईँले भनेकै मैले गरेँ, मलाई पढ्न लेख्न त्यति रुचि पनि लाग्दैन, मेरो क्षमताको विषय पनि होइन भन्थे उनी। अब दुर्भाग्य के भयो भने अब म त्यसपछि एउटा नयाँ बाटो लिनुपर्छ, म थोरै त्यहाँनिर आउँछु लागेँ। अब उनको त समात्ने हाँगो त भएन, अनि उनी लडखडाए, कहिले प्रचण्डतिर जान्छन्, प्रचण्डजी पनि अत्यन्त प्रतिशोधी मान्छे, फेरि बाबुरामतिर लागेको मान्छे भनेपछि उहाँले पनि त्यति चाहिँ उ चाहिँ नगर्ने। तर उहाँको एउटा प्रचण्डजीको चलाकी चाहिँ के हो भने उहाँले मान्छेलाई चोरेर अलिकति त्यसलाई चाहिँ जुठो पारेर छोडिदिने, अलिकति चखाइदिने अनि छोडिदिने, त्यो चाहिँ उहाँ गर्ने हो। धेरैलाई गर्नुभयो उहाँले चोर्नलाई, सङ्ख्या पुर्याउनलाई, तर भित्र मायाबाट भित्र विश्वास कहिले पनि गर्नु भएन। अब अहिले सङ्कट आयो, अब उता नभएपछि कता जाउँ त, अनि त्यो मान्छे केपी ओलीतिर लाग्यो, जब प्रतिगमनकारी थिए, कस्तो दुर्भाग्य भन्नुहोस् त। भने मलाई यति एउटा पीडा भएको छ, एउटा बाउ आफ्नो छोराहरूले बाटो बिराउँदाखेरि, तिनले आफ्नो खुट्टामा उभिन नसक्दाखेरि, लडखडाएर जतासुकै छामछुम गर्दै गलत बाटोतिर लाग्दाखेरि जुन एउटा पीडा हुन्छ, त्यस्तै पीडा अहिले मलाई छ। तर बाउ छोराछोरीले मुख छोडे भनेर बाउ आमाले त मुख छोड्न मिल्दैन। त्यसो भएको हुनाले अहिले म मुख छोड्ने पक्षमा त छैन। मैले सुनेको छु ती मेरा सन्तानहरूले बडो मुख छोड्दै हिँड्छन् भन्ने पनि लाग्छ। त्यो म बडो अत्यन्त दुखित मात्रै म हुन सक्छु र तिनीहरूको मती कुनै बेला फर्कियोस् भन्ने कामना मात्रै म गर्न सक्छु। अहिले उनीबारे मैले खासै टिप्पणी गर्नु छैन, तर म यति चाहिँ भन्न सक्छु उनी चाहिँ एउटा प्रकारको धेरै अपेक्षा गर्न लायक पात्र होइनन् र धेरै तपाईँले अपेक्षा गरेर तपाईँहरूलाई एउटा निराशा मात्रै हात पार्नेवाला छ। तर उनी सच्ची हुन् भन्ने मेरो शुभकामना छ। मैले यति नै भने। अब जहाँसम्म मैले यो बाटो लिएँ किन लिएँ भन्ने साथीहरूलाई छ, म त्यतापट्टि जान चाहन्न, यो अहिले सन्दर्भ पनि होइन। मैले अलिकति भन्नु मात्रै खोजेँ। अलिकति यहाँ साथी नेपाली काङ्ग्रेसका साथीले बडो मजाको राम्रो कुरा गर्नुभयो, नेकपा साथीहरूले पनि गर्नुभयो, राजमाका साथीहरूले पनि गर्नुभयो, जो पहिले चिनिएको भित्र पनि हुनुहुन्छ, र हाम्रो मेयर साहबले पनि राख्नुभयो। एउटा कुरा चाहिँ के हो भने हामीले वास्तवमा नेपाललाई हामी किन पछाडि पऱ्यौँ र यसको चाहिँ विकास सम्भावना के हो र राजनीति र अर्थतन्त्रको चाहिँ अन्तर सम्बन्ध के हुन्छ, अहिलेको विश्व कता गइराखेको छ, अहिले चौथो विश्व औद्योगिक क्रान्तिको चरणमा विश्व पुगेको अवस्था छ भने त्यति बेला हिजोको पहिलो औद्योगिक क्रान्तिको रूपमा संश्लेषित गरिएको पुँजीवाद, नवउदारवादी लोकतन्त्र पुँजीवाद त्यो पनि सङ्कटमा छ र दोस्रो तेस्रो औद्योगिक क्रान्तिको बेलामा अगाडि आएको मार्क्सियली जुन समाजवाद हो त्यो पनि सङ्कटमा छ। त्यसैले 21औं शताब्दी चौथो औद्योगिक क्रान्तिको बेलामा आइसक्दा ठुला ठुला चिन्तकहरू, म आफै पनि गत 2 वर्ष अगाडि चाहिँ युरोप र अमेरिकाका बेस्ट युनिभर्सिटी हार्वर्ड, अक्सफोर्ड लगायतै ठाउँमा गएँ र विश्वका महान चिन्तकहरूसँग मैले आफैले प्रत्यक्ष छलफल पनि गरेँ, अर्थशास्त्रीहरूसँग, नोबेल पुरस्कार विजेताहरूसँग, स्टेफन स्टिग्लिज लगायतहरूसँग, स्टेफन पिङ्करहरू लगायतसँग मैले छलफल गरेँ, जेफ्री साक्स जस्ता यो अहिलेको दिगो विकास लक्ष्यका जुन मुख्य प्रतिपादक जो हुन् तिनीहरूसँग बसेर मैले कुराकानी गर्दा उनीहरू पनि अब हिजो पुँजीवादले पनि काम गर्दैन, साम्यवादी प्रणाली राज्यले सबै थोक नियन्त्रण गर्ने प्रणालीले पनि काम गर्दैन, बजारलाई सबै थोक दिने प्रणालीले पनि हुँदैन र राज्यले सबै थोक नियन्त्रण गर्ने प्रणालीले पनि हुँदैन। त्यसैले बजार र राज्यको र समुदायको एउटा त्रिपक्षीय सहकार्य भएको आर्थिक प्रणालीको मोडेल र लोकतन्त्रको हिसाबले निजी स्वतन्त्रताको मात्रै कुरा गर्ने एउटा उदार लोकतन्त्र र समानताको कुरा गरेर अनि फेरि एउटा सर्वहारा वर्गको अधिनायकत्वको नाउँमा लोकतन्त्रलाई कुण्ठित गर्ने र पार्टीभित्रका त्यही मान्छेहरू मात्रै हाबी हुने त्यो प्रकारको चाहिँ समाजवादी हिजोको लोकतन्त्र हो, त्यसले पनि काम गर्दैन। त्योभन्दा अगाडि बढेको एउटा चाहिँ सहभागितामूलक समाजवाद, पार्टिसिपेटरी सोसियलिजम नै अबको युगको चाहिँ एउटा चाहिँ बाटो हो भनेर मान्छेहरूले तर्क वितर्क गरिरहेका छन्। थोमस पिकेटी जसले क्यापिटलिजम इन 21st century भनेर लेखे र उनले जुन असमानता संसारमा बढेको छ भन्ने जुन व्याख्या गरेका थिए, त्यसले हालसालै एउटा फेरि क्यापिटलिजम एन्ड आइडियोलोजी भनेर चाहिँ एउटा ARC पेज यत्रो मोटो थैली उनले चाहिँ निकालेका छन्। उनको निष्कर्ष के छ भने अब यो पुँजीवादले जुन प्रकारको असमानता ल्याएको छ यो अब चाहिँ सस्टेनेबल छैन, यो दिगो हुँदैन, यसले ठुलो विस्फोट मात्रै ल्याउँछ संसारलाई। त्यसो भएको हुनाले उनले participatory socialism, inclusive and participatory सोसियलिजमको कुरा उनले चाहिँ गरेका छन्। अर्थात् सहभागितामूलक र चाहिँ समावेशिता पूर्ण खालको लोकतन्त्र नै, समाजवाद नै अबको आवश्यकता हो भन्ने छ। त्यसो भएको हुनाले हामीले पनि हाम्रो नेपाली काङ्ग्रेस नेकपाका साथीहरूसँग मैले काम गरेको छु। म त सुरुमा बीपी कोइरालाबाट प्रभावित भएको मान्छे, मैले सधैँ भनेको छु, भएको यथार्थ पनि हो। र जब बीपी कोइराला बिचमा अलिकति धर्म रहनुभयो, अन्तिम कालमा गएर सायद निराश हुनुभयो, राजासँग नरम हुन थाल्नुभयो, अनि म कम्युनिस्ट पार्टी मोहन विक्रमसिंह मार्फतै र हाम्रै राजु नेपालीको डेरामा नै मोहन विक्रमजीबाट मैले पार्टी सदस्यता लिएको थिएँ 2 सालमा। र त्यसपछि म जुन बाटोमा अगाडि बढेँ, हिजोको मार्क्सवादी भाष्यले पुग्दैन, हिजोको समाजवाद जो स्टालिनको पालापछि एकदम जडीभूत भएर गयो, सबै ठुलो केन्द्रीकृत भएर गयो, त्यसले चाहिँ हुँदैन, यसलाई चाहिँ नयाँ ढङ्गले लानुपर्छ भनेर नै प्रचण्डजी त आफ्नो शर्त पद तपाईँको छ भन्नेपछि मान्ने उहाँको राम्रो स्वभाव चाहिँ त्यो, पद चाहिँ तपाईँ कहीँ जाँदैन भन्ने ग्यारेन्टी गरिदिएपछि जे पनि मान्न हुनुहुन्थ्यो उहाँ तयार। फेरि म पदप्रति अलिकति अनुत्सुकै मान्छे, त्यसैले विचार मेरो पद तपाईँको भनेर हामीले चाहिँ त्यहाँबाट पनि हामीले 21औं शताब्दी जनवाद भन्ने अवधारणा अगाडि सिफारिस गरेका थियौँ। तर उहाँले चाहिँ त्यो अब अर्काको विचार उहाँलाई मन परेको पनि थिएन, आत्मसात पनि गर्नुभएको थिएन भन्न त 21औं शताब्दीको भन्नुभयो। अहिले 30 वर्ष भइसक्यो त्यो पार्टीको नेतृत्व छोड्नुहुन्न, त्यही नपाएर एउटा अहिले झगडा परे पनि एउटा कारण त्यही हो उहाँको। त्यसो भएको हुनाले यो दुइटै मैले भन्न खोजेँ, फेरि घोचपेच गरेर नभन्नु, यो दुइटै मोडेल अपुरो छन्। पुँजीवाद र राज्यले सबै थोक नियन्त्रित गर्ने एउटै व्यक्ति हाबी हुने जुन कम्युनिस्ट पार्टीको मोडेल हो, यो उपयुक्त छैन। र अबको युगको मोडेल भनेको जुन वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जुन विविधता हुन्छ, तिनीहरूको समावेशिता, तिनीहरूको इन्क्लुजन रहेको त्यस्तो लोकतन्त्र, तिनीहरूको प्रत्यक्ष सहभागिता भएको लोकतन्त्र नै अबको चाहिँ युगको आवश्यकता हो भन्ने विश्वव्यापी रूपमा एउटा विमर्श भएको सन्दर्भमा हामीले नेपालमा पनि वैकल्पिक राजनीतिक शक्ति एउटा निर्माण गर्नुपर्छ र पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको एउटा समुन्नत एउटा समाजवाद नै अबको युगको आवश्यकता हो भनेर नै हामीले यो जनता समाजवादी पार्टीको परिकल्पना गरेका हौँ। यो भर्खर शिशु छ, यो चाहिँ हुर्किसकेको छैन। त्यसैले मेरो आग्रह के छ भने हामीले चाहिँ नेपालमा यो तिनवटा धार, तिनवटा वैचारिक धारको अस्तित्व रहन्छ। उदार डेमोक्रेसीको मूल आधार भले त्यसलाई चाहिँ लोकतान्त्रिक समाजवाद पनि भन्नुहुन्थ्यो बिपीहरूले, र अहिले उहाँ साथीले गर्नुभएको छ, त्यो पनि भयो भने त झन् निकट हुन्छ, भएन भने पनि नेपाली काङ्ग्रेस एउटा मूलत उदारवादी लोकतन्त्रमा टेकेर त्यसको अस्तित्व रहन्छ र राज्यले सबै थोक नियन्त्रण गर्यो भने स्टालिनको पालाको जुन साम्यवादी एउटा धार हो त्यो पनि धेरै वर्षदेखि, झन्डै 100 वर्षदेखि अस्तित्वमा रहेको हुनाले त्यसको पनि नेपालमा अस्तित्व त रहन्छ, तर सँगसँगै तिनले देशको समस्या हल गर्न सक्दैनन्। त्यसैले वैकल्पिक शक्तिको रूपमा एउटा चाहिँ समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित उन्नत समाजवादलाई मान्ने त्यसको पक्षधर चाहिँ एउटा वैकल्पिक शक्ति पनि नेपालमा बन्छ। मूलत यी तीन धार नेपालमा रहन्छन् भन्ने चाहिँ मलाई लाग्छ। फेरि अरू पनि विवेक साझाका साथीहरूले केही गरिराख्नु खोज्नु भएको छ। राजपाका साथीहरू मोहन विक्रमजी त मेरो गुरु नै हुनुभयो, उहाँले पार्टी सदस्य दिनुभएको, उहाँका साथीहरूलाई म सम्मान गर्छु। अरू साथीहरू पनि हुनुहुन्छ, हामी बहस छलफल गरौँ। फेरि पनि म अन्त्यमा यहाँहरूसँग के आग्रह गर्छु भने यो जुन संविधान रेलको लिकबाट बाहिर गएको छ, रेलबाट लिकबाट बाहिर गएको रेललाई अथवा सडकबाट बाटो छोडिसकेको गाडीलाई तपाईँले अगाडि बढाउने हो भने फेरि जहाँबाट लिकबाट गाडी बाहिर गएको हो त्यही लिकमा ल्याउन पर्छ। म आदरणीय गिरिजाप्रसाद कोइरालाको सम्झना आउँछ, उहाँले त्यति बेला संसद पुनर्स्थापना जुन कुरा गर्नुहुन्थ्यो, हामी त त्यसलाई स्वीकार गर्ने पक्षमा थिएनौँ, हामी त संसदीय व्यवस्थाभन्दा अगाडि बढेको चाहने, संविधान सभामा सिधै जाउँ भन्ने मान्छे। तर मैले एकचोटि उहाँलाई सोधेको छु, होइन गिरिजाबाबु तपाईँ यो संसद पुनर्स्थापना गर्नुहुन्छ, हुन्छ कसरी, त्यो किन गर्ने भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, हेर्नुहोस् सार्वभौम सत्ता हो, संविधान त च्यातियो गयो, संविधानले काम गरिरहेको छैन भने सार्वभौम सत्ता भन्ने हुन्छ, राजकीय सत्ता भन्ने जुन हुन्छ त्यो कहाँ छ भन्ने कुरा प्रमुख हो। त्यति बेलाको संविधानमा त्यो राजामा निहित थियो, राजाले जारी गरे हुनाले। त्यसैले हामीले आन्दोलन गर्ने र राजाबाट लेखाउने त्यही हो, वैधानिक त अरू वैधानिक त छैन भन्नुहुन्थ्यो उहाँले। हो त्यसैबाट हेरेर अब त यो संविधानमा त नेपाली जनता सार्वभौम बने नि, त्यसले हाम्रो संविधानको प्रस्तावनामा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले यो संविधान जारी गरेका छौँ भनेको छ। त्यसो भएको हुनाले हामीले आन्दोलन र सङ्घर्षको बलमा हामीले अदालतलाई दबाब पारेर पुनर्स्थापना गरे ठिकै छ, गरेन छ भने हामी आफैले सही संसदको बैठक चाहिँ बोलाएर यसलाई चाहिँ हामीले सच्याउन सक्छौँ। यो वैधानिक हुन्छ, हामी कहाँ पहिले नजिर भइसकेका छ।
त्यसैले त्यो बाटो नै उपयुक्त र सही छ, त्यसमा लागौँ। म यहाँ यही आग्रह गर्दै अन्तिम आदरणीय महानुभावहरू, तपाईँ हामी सबै आफ्नो पार्टीको साँघुरो घेराभन्दा माथि उठ्ने र आफ्नो चुनावी स्वार्थभन्दा देशको स्वार्थ माथि राखेर सोच्ने अवस्थामा पुग्न सक्छौँ कि सक्दैनौँ? चुनौती त्यो। एउटा विद्वानले भनेका छन्, एउटा पोलिटिसियन राजनीतिक कर्मीले आउँदो चुनावबारे मात्रै सोध्छ, तर एउटा स्टेट्सम्यान, एउटा राजनेताले भावी पुस्ताको बारे सोध्छ, एउटा राजनीतिक कर्मीले आफ्नो पार्टीबारे सोध्छ र एउटा राजनेताले आफ्नो देशबारे सोध्छ भने जस्तै अहिले हामीले पार्टी र चुनावबारे मात्रै होइन, आफ्नो देश र आफ्नो भावी पुस्ताबारे सोच्ने बेला आएको छ। त्यसको निम्ति तपाईँ हामी सबै लागौँ, यसमा हामी सबैलाई सफलता मिलोस्। यिनै शब्दका साथ यो कार्यक्रममा आयोजना गर्नुहुने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै र तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।